नमस्ते सबैजनालाई। कार्तिक 16 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 30.75 अङ्कले बढेको छ। 1.18%ले मार्केट आज बढेको छ। 2631.14मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा भोल्युम 9 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नु भनेको पोजिटिभ कुरा हो। एडभान्समा 205वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 42वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 3। टप गेनरमा एसएल, बिएसएल, जियुएफएल, पिएमएचपिएल, पिपिएल, टिपिसी देखिन्छ। टप लुजरमा केकेएचसी, एचपिपिएल देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, बिपिसिएल, राधी, एनआरएन देखिन्छ। टप भोल्युममा युएनएचपिएल, एनजिपिएल, एसपिडिएल, पिपिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज सबैभन्दा धेरै बढ्नेमा फाइनान्स इन्डेक्स देखिन्छ र के अर्को लाइफ इन्सुरेन्स देखिन्छ है। मैले हजुरहरूलाई के भनिरहेको थिएँ, लाइफ इन्सुरेन्स सेक्टरहरू वाच लिस्टको लागि राख्नु होला। लाइफ इन्सुरेन्स सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी हाई छ लाइफ इन्सुरेन्स। र अर्को चाहिँ कुन भनेको थिएँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू वाच लिस्टको लागि राख्नु होला भनेको थिएँ। र आज चाहिँ फाइनान्स पनि पोजिटिभ भएको छ है। फाइनान्स अब कुन किन पोजिटिभ भएको छ त भन्दा एक्सट्रिम डिमान्ड जोनमा आएको थियो, यो एरियामा पोजिटिभ हुनु नर्मल कुरा नै हो। फाइनान्सको पनि एनालाइसिस गरौँला अहिले। मार्केटको कुराकानी गर्नुपर्दा के छ त सिनारियो? मार्केट यो अर्डर ब्लकबाट फर्क्यो है। मार्केट पावरफुल एरियाबाट फर्केको, अर्डर ब्लक अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट फर्किनु भनेको चाहिँ एकदम पावरफुल कुरा हो है। मार्केट अनमिटिगेटेड अर्डर ब्लकबाट फर्केको हो। यो एरियामा त्यत्रो आन्दोलन पचायो मार्केटले, अब यो एरियाभन्दा तल जाँदैन, यो एरियामा बाई गर्नु होला भनेर मैले अब रेगुलर भिडियोमा पनि भनिरहेको थिएँ, ग्रुपहरूमा पनि हजुरहरू जोडिनु भएको थियो भने मैले यो एरियामा बाई गर्नु होला नै भनेको थिएँ। मार्केटले यो लोभन्दा तल जाने चान्सेस एकदम कम छ, धेरै गयो भने चाहिँ 2442सम्म जाला, त्योभन्दा तल जाँदैन भनेको थिएँ है। मार्केट यही एरियाबाट हामीले जसरी भनेअनुसार नै यही एरियाबाट मार्केट फर्केको छ, अर्डर ब्लकबाट फर्केको थियो। अब यो एरियामा के सिनारियो छ त भन्दाखेरि एउटा यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको छ, यसलाई हामीले सेल साइड लिक्विडिटी भन्छौँ। यो एरियामा रिटेलरले सेल गर्छ, स्मार्ट मनीले बाई गर्छ। यो एरियामा सेल साइड लिक्विडिटी लिइरहेको छ। बारम्बार सेल साइड लिक्विडिटी लिनु भनेको चाहिँ के हो त, पोजिटिभ कुरा हो। यो डिमान्ड जोनमा सेल साइड लिक्विडिटी लिन्छ भने यो चाहिँ पोजिटिभ कुरा, हामीले यसमा पोजिटिभै लिनुपर्छ। है प्राइस एक्सनमा लोवर लो बनायो भनेर निस्किनुहुन्छ होला, तर स्मार्ट मनी कन्सेप्टमा चाहिँ हामीले यसलाई पोजिटिभ लिन्छौँ। यो एरियामा के गर्यो त, डाउन साइड लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, रिटेलरहरूले अब मार्केट 2200 2300 आउँछ भनेर बेचिदिनु भयो। यो एरियामा स्मार्ट मनीले कित्ता खाइदियो, त्यसपछि मार्केट माथि गयो। र ट्रेडरहरूलाई कन्फर्मेसन कहिले आयो त, यो एरियामा डेलीमै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि त्यसपछिको पुलब्याकमा अथवा सानो टाइम फ्रेममा 1 एचमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुलब्याकमा बाई गर्ने भन्छौँ है। हामीले ट्रेडरहरूले 1 एचमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुलब्याकमा बाई गर्ने भन्छौँ। डेलीमै मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गरेको छ, 1 एचमा चाहिँ केही तल पनि गरेको हुनसक्छ। 1 एचमै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि ट्रेडरहरू इन्ट्री गर्ने भनेर हामीले भन्छौँ। र अर्को trend line, price action analysis गर्नेहरूले ट्रेन्ड लाइन वेट गर्नुभयो होला, ट्रेन्ड लाइन ब्रेक पनि गरिसकेपछि इन्ट्री गर्नुभयो होला। अहिलेसम्मलाई सेटअप नराम्रो छैन, भोल्युम वेट गर्नुभएकोले भोल्युम चाहिँ अस्ति बिहिबारबाट भोल्युम पनि पाइसक्नुभयो है। भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसक्यो। अस्ति प्रमोटरको भोल्युम पनि देखिन्थ्यो, त्यो घटाउँदा पनि लगभग लगभग एभरेजको भोल्युम आइरहेछ है। अस्ति पनि आइरहेछ, आज पनि एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ, प्रमोटरको भोल्युम घटाउँदा पनि। के छ त सिनारियो? सिनारियो पोजिटिभ छ, त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। अब मार्केट बढेर माथि जाँदै गर्दाखेरि सप्लाई जोनहरू पनि याद गर्नुपर्ने हुन्छ। एउटा सप्लाई जोन यो एरियामा एउटा सप्लाई जोन छ, यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। त्यो भनेको कति हो त, 2675देखि लगभग लगभग 2700को आसपासमा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो एरियामा अलर्ट हुनु होला। यो एरियालाई क्लियर कट ब्रेक गरिदिन्छ भने त्योभन्दा माथि हामीसँग सप्लाई जोन कहाँ छ त भन्दा एउटा अर्डर ब्लकको सप्लाई जोन छ, त्यो भनेको कति हो त, लगभग लगभग 2800सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 2700लाई क्लियर कट ब्रेकआउट गरिदिन्छ भने चाहिँ हामीले 2800सम्मको टार्गेट राख्न सक्छौँ। 2700लाई क्लियर ब्रेक गरिदिन्छ, बुलिस माराबुजी क्यान्डल र हाई भोल्युम आउँछ भने हामीले मिनिमम पनि अर्डर ब्लकसम्म लगभग लगभग 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्दै जानुपर्ने हुन्छ र सप्लाई जोनमा रिजेक्सन खान्छ भने त्यो कन्डिसनमा चाहिँ प्रोफिट बुक पनि गर्नुहोला। सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरिदिन्छ भोल्युमका साथ भने चाहिँ त्यो एरियामा निस्किनु पर्दैन। सिम्पल एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ। मैले हजुरहरूलाई बारम्बार स्ट्राटेजी सिकाइरहेको छु। यही स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुहोला, यही स्ट्राटेजीले सेल दिएपछि सेल गर्नुहोला भनेको थिएँ। यही एउटा स्ट्राटेजी मात्रै युज गर्नुभएको भए पनि हजुरले डिमान्ड जोनमा बाई गर्न सक्नुहुन्थ्यो। यो एरियामा आरएसआई लगाउने, आरएसआईको एसएमए स्मुथ एमए छ, यसलाई इनेबल गरिदिने। यो एरियामा यसले बाई दिइसकेपछि बाई गर्नु होला भनेको थिएँ। यो एरियामा बाई दिएको थियो, मैले चार्ट पनि हजुरहरूलाई पठाइदिएको थिएँ, ग्रुपमा हुनुहुन्थ्यो भने। यो एरियामा बाई दिइसकेपछि बाई गर्नुभयो। यो एरियामा डेलीमा भन्दा पनि 1Hमा सेल दियो भने सेल गर्नु होला। डेलीमा अलिकति ढिला हुन्छ, 1Hमा स्विङ ट्रेडरहरूले चाहिँ 1Hमा सेल दियो भने सेल गर्नु होला। पोजिसनल ट्रेडरहरूले चाहिँ डेलीमै सेल दियो भने सेल गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडरहरूले अहिले भर्खरै सेल गर्नु पर्दैन, मार्केट 3000सम्म अथवा 2900 यो एरिया फेयर भ्यालु ग्यापसम्म त जान्छ नै, टाइम कति लाग्छ I don't know, तर फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न जान्छ मार्केट। पोजिसनल ट्रेडरहरूले डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। सिम्पल स्ट्राटेजी लगाइदिनु है, एकदम सिम्पल स्ट्राटेजी। यहाँ बाई दियो, यहीँ बाई गर्नुभयो, अब सेल जहाँ दिन्छ त्यहीँ सेल गर्नु होला। सिम्पल एउटा स्ट्राटेजी लगाइदिँदा हुन्छ है। अब धेरै टेक्निकल एनालाइसिस जान्नु भएको छैन भने, अरू जान्नु भएको छ भने त अब अर्डर ब्लकमा रिजेक्सन खाइदियो भने त्यो एरियामा निस्किन सक्नुहुन्छ। अब फेयर भ्यालु ग्यापमा रिजेक्सन खाइदियो भने त्यो एरियामा निस्किन सक्नुहुन्छ। अब प्राइस एक्सन जान्नु भएको छ, टेक्निकल एनालाइसिस जान्नु भएको छ, स्मार्ट मनी कन्सेप्ट जान्नु भएको छ भने हजुरलाई इन्डिकेटरको आवश्यक पर्दैन। अब टेक्निकल एनालाइसिस जान्नु भएको छैन भने सिम्पल यो एउटा स्ट्राटेजी लगाइदिनु भयो भने चाहिँ हजुरले यति राम्रो प्रफिट गराइदिन्छ। र सेल गर्नुभयो भने पनि तुरुन्तै बाई गर्नु पर्दैन। सिस्टम स्ट्राटेजी सेल दिइसकेपछि चाहिँ मार्केट करेक्सनमा जान्छ। फेरि यहाँ फेरि बाई दियो भने वेट गर्ने, डिमान्ड जोनमा आइसकेपछि फेरि बाई दिन्छ, बाई दिइसकेपछि फेरि बाई गर्ने है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। अब धेरै बढ्नेमा के छ त, लाइफ इन्सुरेन्स बढेको छ। मैले बारम्बार लाइफ इन्सुरेन्समा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी छ है भनिरहेको थिएँ। यो एरियामा के छ त, लो कन्फर्म गरिसक्यो हो है, लो कन्फर्म गरिसक्यो हो। यो अर्डर ब्लकबाटै फर्क्या हो, यो अर्डर ब्लकबाट फर्क्या हो, लाइफ इन्सुरेन्स सेक्टर हो है। प्रिभियस क्यान्डलको लिक्विडिटी त ल्याएको छैन, तर अर्डर ब्लक चाहिँ हो है। अर्डर ब्लकबाट फर्किनु भनेको चाहिँ पावरफुल एरिया हो। अर्डर ब्लकबाट फर्क्या हो। यो एरियामा के गर्यो त, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ। 1Hमा हेर्छौँ भने तल नै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। धेरै राम्रो सेटअप देखिन्छ है, मोमेन्टम पनि राम्रो छ। यसमा हामीले मोमेन्टम पनि आइसकेको छ लाइफ इन्सुरेन्स सेक्टरमा। अब नजिकै बढ्दै गर्दाखेरि अब चाहिँ सप्लाई जोन नजिकै छ। एउटा यो एरियामा हामीसँग के छ, अर्डर ब्लक छ। यो एरियामा चाहिँ हामी हेर्नु पर्यो, यो एरियालाई क्लियर कट ब्रेक गरिदिन्छ भने हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। हामीसँग कहाँ छ त, फेयर भ्यालु ग्याप छ। हामीसँग फेयर भ्यालु ग्याप यो एरियासम्म एउटा टार्गेट राख्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरलाई। यो एरियालाई क्लियर कट ब्रेक गरिदिन्छ भने 13,325 भन्दा माथि नै सस्टेन हुन्छ भने हामीले यो एरियासम्मको 13,820सम्मको एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म टार्गेट राख्न सक्छौँ है। लाइफ इन्सुरेन्स सेक्टरमा सेटअप राम्रो छ, ट्रेड अपर्च्युनिटीहरू लाइफ इन्सुरेन्स सेक्टरमा हेर्न सक्नुहुन्छ। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको लाइफ इन्सुरेन्सको सेक्टरहरू हेर्न सक्नुहुन्छ है। मिड ब्यान्डभन्दा माथि सेक्टर गइसकेको छ, ट्रेड अपर्च्युनिटीहरू लाइफ इन्सुरेन्सबाट मिड ब्यान्डभन्दा माथि गएको स्मुथ एमएलए बाई दिएको स्टकहरू बाई पनि गर्न सक्नुहुन्छ। जस्तो एनएलआइसी के छ हेरौँ, एनएलआइसी के छ इक्जाम्पलको लागि, एनएलआइसी मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डभन्दा पनि माथि छ। वाच लिस्टको लागि करेक्सन हुन्छ भने एनएलआइसी हेर्न सक्नुहुन्छ है। एनएलआइसीमा सेटअप राम्रो छ, अहिले त्यति धेरै टेन्सन लिनु पर्दैन। आरएसआई 68तिर छ, भोलि करेक्सन भइदियो र मिड ब्यान्डमा सपोर्ट लिन्छ भने बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अर्को आरएनएलआई के छ, आरएनएलआई चाहिँ अलिकति बढिसके जस्तो देखिन्छ, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। नबढेको डिमान्ड जोनमा मिड ब्यान्डभन्दा माथि भएको तर धेरै नबढेको हेर्नु होला, मिड ब्यान्डभन्दा माथि चाहिँ भएको हेर्नु होला, किनभने ट्रेडको लागि चाहिँ मोमेन्टम आउने, भोलाटालिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड लगाउँछौँ, मोमेन्टमको लागि आरएसआई लगाउँछौँ। आरएसआई 55 भन्दा माथि गइसकेपछि मोमेन्टम आउँछ, भोलाटालिटी भनेको मिड ब्यान्डभन्दा माथि गइसकेपछि मोमेन्टम आउँछ। फाइनान्स सेक्टर के छ त, फाइनान्स सेक्टर एक्सट्रिम डिमान्ड जोनमा आएको भएर बढायो है। फाइनान्स सेक्टरमा त्यति धेरै पोजिटिभ हुनुपर्ने जस्तो सिनारीहो देखिँदैन। अब विकलीमै फाइनान्स सेक्टरको कुराकानी गर्छौँ भने के छ त भन्दा एउटा जान सक्ने चान्सेस चाहिँ छ है। कहाँसम्म जान सक्ने चान्सेस छ त फाइनान्स सेक्टर? फाइनान्स सेक्टरको बुल इन भएको हो। विकलीमै हामीले फाइनान्स सेक्टरलाई हेर्छौँ भने यो एरियासम्मलाई टार्गेट राख्न सक्छौँ है। लगभग लगभग हामीले लगभग 2615 2615सम्मको लागि टार्गेट राख्न सक्छौँ। त्योभन्दा माथि नै जान्छ कि जाँदैन भनेर चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पऱ्यो, भोल्युम आउनु पऱ्यो। भोल्युम छ त विकलीमा भोल्युम देखिँदैन, डेलीमा के छ एकचोटि हेरौँ, डेलीमा भोल्युम छ कि छैन। आज चाहिँ भोल्युम पनि आएको रहेछ है। भोल्युम आउँछ भने चाहिँ फाइनान्स सेक्टरलाई पनि हामीले यो एरियासम्म लगभग यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। एउटा 2500, त्यसलाई पनि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने हामीले अलि माथि नै टार्गेट राख्न सक्छौँ है। भोल्युम चाहिँ एक दिन आएर भएन है, भोल्युम चाहिँ कन्टिन्यू आउनु पर्यो। वाचेसको लागि ट्रेड अपर्च्युनिटीहरू फाइनान्स सेक्टरमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको स्टकहरू हेर्न पनि सक्नुहुन्छ, तर एक दिन भोल्युम आएर भएन, एक दिन बढेर भएन, भोल्युम चाहिँ सस्टेन चाहिँ हुनु पर्यो है। डेलीमा भोल्युम चाहिँ सस्टेन हुनु पर्यो। डेलीमा आज कति भोल्युम आइरहेको छ, यति भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम सस्टेन आउँछ भने फाइनान्स सेक्टरमा पनि ट्रेड अपर्च्युनिटीहरू हुनसक्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पऱ्यो। आजको भोल्युम ठिक छ, भोलि पनि भोल्युम यस्तै खालको भोल्युम आउँछ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। 2500देखि 2700सम्मको टार्गेट राख्न सक्छौँ।
फाइनान्स सेक्टरमा पनि सेटअप एक दिन बढेर चाहिँ भएन, धेरै बढ्यो भने यो एरियासम्म अहिलेलाई चाहिँ हामीले यो एरियासम्म 2500सम्मको लागि टार्गेट राखौँ। यो ब्रेक गऱ्यो भने चाहिँ हामीले माथि यो एरियामा ग्यापसम्मको टार्गेट राख्न सक्छौँ है। त्यो सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ। फाइनान्स सेक्टरमा हाम्रो स्ट्राटेजी के हो त? सिम्पल स्ट्राटेजी मैले हजुरहरूलाई सिकाएको, स्मुथ आरएसआई, यसले बाई दिएको थियो, दिएको थियो भने बाई गर्न मिल्यो, बाई दिएको थियो बाई गर्न मिल्यो। ट्रेडको लागि यसले बाई दिनु पऱ्यो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुनु पऱ्यो, छ कि छैन? यो पनि छ भने बाई गर्न मिल्यो, यो पनि छ बाई गर्न मिल्यो मजाले। अब सेक्टर पनि हेर्न, सेक्टरमा सेटअप ठिक छ। अब स्टकहरू हेर्न पऱ्यो, स्टकमा पनि बाई दिएको पनि हुनु पऱ्यो, मिड ब्यान्डभन्दा पनि माथि हुनु पऱ्यो। त्यो भएको स्टकहरू भेट्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। जस्तै आइसिएफसी के छ, आइसिएफसीमा सेटअप राम्रो छ, आइसिएफसी हेर्न सक्नुहुन्छ है। ट्रेडको लागि मात्रै, फाइनान्सलाई पोजिसनल ट्रेडको लागि होइन, स्विङ ट्रेडको लागि मात्रै हेर्न सक्नुहुन्छ। वा त्यसको लागि स्विङ ट्रेडको लागि फाइनान्स सेक्टर राख्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्क राख्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्स राख्न सक्नुहुन्छ, हाइड्रो पावर राख्न सक्नुहुन्छ। अर्को हाइड्रो पावरमा के छ सेटअप? हाइड्रो पावरमा आज के भयो त हेरौँ है त। हाइड्रो पावर मिडल ब्यान्डभन्दा माथि नै छ, त्यति धेरै टेन्सन लिनुपर्ने खासै केही पनि देखिएको छैन है। हाइड्रो पावर मिडल ब्यान्डभन्दा माथि नै छ, बाइङ यो एरियामा बाई दिया हो। हाइड्रो पावरमा त्यति धेरै टेन्सन लिनु पर्दैन। बाई गर्नु भएको छ भने ठिक छ, गर्नु भएको छैन भने नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। वाच लिस्टको लागि चाहिँ एउटा स्टक अपी के छ हेरौँ, हिजो दिएको थिएँ सायद मैले अपीमा सेटअप ठिकै छ है। अपी बाईको लागि दिएको थिएँ, 270को आसपासमा बाई गर्नु होला भनेको थिएँ। आज कतिमा गयो त? आज क्लोज 292मा क्लोज भएको रहेछ, 292मा क्लोज भएको रहेछ। डेलीमै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा करेक्सनमा बाई गर्ने भन्छौँ, यो एरियामा बाई गर्ने हो। टार्गेट चाहिँ हाम्रो 300, टार्गेट 2 चाहिँ 335, त्योभन्दा माथि जान्छ भने हामीले टार्गेट 3 भनेको 373सम्म राख्न सक्छौँ, त्योभन्दा माथि पनि जान सक्ने चान्सेस हुन्छ। अहिलेलाई त्यहाँसम्मको लागि टार्गेट राखेर वा त्यसको लागि चाहिँ अपी राख्न सक्नुहुन्छ। यसमा सिस्टम स्ट्राटेजीले बाई दियो कि दिएन त्यो पनि हेर्नु होला है। सिस्टम र स्ट्राटेजीले चाहिँ बाई दिएको हुनु पर्यो। आरएसआई एसएमए त्यो स्ट्राटेजी अथवा बोलिन्जर ब्यान्ड दुईटामा एउटा चाहिँ पोजिटिभ हुनै पर्यो है। यसले बाई दिएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ कि छैन त्यो पनि छ। त्यो भइसकेपछि के हेर्नु त बाई गर्न मिल्यो, ट्रेडको लागि हेर्न मिल्छ है। त्यो तरिकाले स्ट्राटेजी सिस्टमले बाई दिइसकेपछि बाई गर्नु होला। सेक्टर वाइज कुराकानी त्यति धेरै चेन्जेस छैन। वाच लिस्टको लागि लाइफ इन्सुरेन्स, फाइनेन्सहरू हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्क, हाइड्रोहरू हेर्न सक्नुहुन्छ। नन लाइफहरू र होटलहरूमा त्यस्तो मोमेन्टम देखिरहेको छैन। मोमेन्टम आयो भने चाहिँ top gainer, top turnover, top भोल्युमबाट track गर्न सक्नुहुन्छ। त्यो एरियामा top gainer, top turnover, top भोल्युममा चाहिँ त्यो सेक्टरको स्टकहरू देखियो भने चाहिँ त्यसबाट ट्र्याक गर्न सक्नुहुन्छ है। अहिले देखिरहेको छैन। लघुवित्त एउटा देखिरहेछ, फाइनेन्स देखिरहेछ, हाइड्रो पावरहरू देखिरहेछ, त्यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। बिपिसिएल, राधी, एनआरएनमा के छ त? राधीमा के छ सेटअप हेरौँ एकचोटि। राधीमा सेटअप के छ? राधी सप्लाई जोनको आसपासमा छ है। यो एरियामा अब डाइभर्जेन्सहरू देखिन्छ भने चाहिँ निस्किनुपर्छ। आरएसआईमा के छ? आरएसआईमा अहिलेसम्म त्यस्तो नेगेटिभ चाहिँ देखिएको छैन है, नेगेटिभ छैन, अहिलेसम्म पोजिटिभै छ। अहिलेसम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियासम्म एउटा टार्गेट राख्न सक्नुहुन्छ, यो एरियासम्मको लागि टार्गेट राख्न सक्नुहुन्छ। यो एरियामा जाँदै गर्दाखेरि डाइभर्जेन्सहरू देखियो अथवा हाम्रो यही स्ट्राटेजीले सेल दियो भने सेल गर्न सक्नुहुन्छ। यो स्ट्राटेजी अहिलेसम्म बाई भ्यालिड छ। डेलीमा त्यस्तो धेरै टेन्सन लिनु पर्दैन, डेलीमै सेल दियो भने चाहिँ निस्किनु होला। अहिलेसम्म सेल दिएको छैन। बिपिसिएलमा के छ त? बिपिसिएलमा पनि अहिलेलाई त्यति धेरै टेन्सन लिनुपर्ने खासै सिनारियो देखिएको छैन। अहिले बाई भ्यालिड छ, जबसम्म बाई भ्यालिड हुन्छ टेन्सन लिनु पर्दैन। सेल दियो भने सेल गर्नु होला। प्याटर्न चाहिँ त्यति राम्रो प्याटर्न बनाएको छैन। यो अल टाइम हाई ब्रेक गरेर जान सक्ने सिनारियो एकदम कम छ, पुल ब्याक मात्रै हो जस्तो देखिन्छ। ट्रेडको लागि मात्रै हेर्न मिल्छ, पोजिसनल ट्रेडको लागि चाहिँ हेर्न मिल्दैन है। यो ट्रेन्ड लाइन ब्रेक गरेको छ, अहिलेलाई सेटअप ठिक छ। ट्रेडको लागि, ओन्ली ट्रेडको लागि मात्रै बाई गर्नु भएको छ भने ठिक छ। अब चाहिँ बाई चाहिँ नगर्नु होला। अब बाई गर्दा चाहिँ खातामा आउँदासम्म रिस्क हुन सक्ने चान्सेस हुन्छ। टार्गेट चाहिँ कहाँसम्म राख्न सक्नुहुन्छ? एउटा टार्गेट यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ है। र उसलाई 850सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो एरियामा डोजी टाइपको क्यान्डल बनाएको छ, यही डोजीको लो बिलो नै क्लोज गरिदियो भने चाहिँ निस्किनु होला। यही डोजीको लो बिलो क्लोज गर्यो भने चाहिँ 760 बिलो नै क्लोज गर्यो भने चाहिँ निस्किनु होला। हस्, आजलाई यति नै भने। हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.